जसरी नयाँ पत्रिकामा पठाउनुहोस् त माथि।
नयाँ पत्रिकाले काठमाडौँ त भएकै छ
हो।
भाइ सबै। नमस्कार, म नेत्र चापागाई, म नेपाल समाजवादी विद्यार्थी युनियनको केन्द्रीय अध्यक्ष। मेरो घर कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 6 लुम्ले पर्छ। हामीले लामो बलिदान पछाडि, सङ्घर्ष पछाडि 2072 सालमा नेपालमा संविधान सभा मार्फत संविधान घोषणा गरेका थियौँ। त्यो संविधान घोषणा गर्दाखेरि शिक्षालाई मौलिक अधिकारको रूपमा स्थापित गरेका थियौँ र त मौलिक अधिकार सम्बन्धी कानुनहरू 3 वर्षभित्र निर्माण गरिसक्नुपर्ने भन्ने संवैधानिक प्रावधान राखेका थियौँ। तर आज संसद दुई कार्यकाल, झन्डै दुई कार्यकाल संसदको सकिँदा पनि र झन्डै संविधान जारी गरेको 9.5 वर्ष बित्दा पनि नेपालमा शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्रको शिक्षा ऐन बन्न सकेको छैन र लामो शिक्षा ऐन नबन्दाखेरि चाहिँ सबै स्थानीय तहले चाहिँ आफ्नो शिक्षा सम्बन्धी कानुनहरू बनाउन पाइरहेका छैनन् भने सातवटै प्रदेशका सरकारहरूले आफ्नो शिक्षा सम्बन्धी कानुनहरू बनाउन पाइरहेका छैनन्। त्यसले गर्दा कानुनी जटिलता सिर्जना भएको छ र विद्यालय सञ्चालन गर्दा कानुनी जटिलताले गर्दाखेरि नयाँ पाठ्यक्रमदेखि अरू धेरै काम गर्नका लागि जटिल सिर्जना भएको छ। त्यसकारणले यो संसदले, यो सरकारले र संसदीय शिक्षा समितिले चाहिँ तत्काल उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनको आधारमा नयाँ शिक्षा ऐन जारी गरियोस् भन्ने हाम्रो पहिलो माग हो भने दोस्रो माग हामी काठमाडौँको माइतीघर मण्डलामा 11 दिनसम्म उभिएर शिक्षा मन्त्री सुमना श्रेष्ठ हुँदाखेरि इसिडी सम्बन्धी मागहरू राखेका थियौँ र उहाँले इसिडीलाई विद्यालय शिक्षा अन्तर्गत ल्याउँछौँ, इसिडीका शिक्षकहरूको समस्या समाधान गर्छौँ र इसिडीमा पढ्ने बालबालिकाहरूको खादादेखि खेल सामग्रीदेखि त्यहाँको इसिडीको मापदण्ड, कानुनी मापदण्ड तय गर्छौँ। यदि त्यस्तो सकिन भने म सडकमा तपाईँको आन्दोलनमा आउनेछु भनेर भन्नुभएको थियो। र आज शिक्षा मन्त्री चेन्ज भइरहँदा र नयाँ शिक्षा मन्त्री आइरहँदाखेरि चाहिँ इसिडी सम्बन्धी यो शिक्षा ऐनको जुन ड्राफ्ट छ त्यसमा इसिडी सम्बन्धी जुन सहमति भएको छ त्यो कार्यान्वयन गर्ने कुनै छाँटकाँट छैन, त्यसलाई छुटाएर शिक्षा ऐनको ड्राफ्ट बनाइएको छ। त्यस कारणले शिक्षा ऐनलाई विद्यालय शिक्षा अन्तर्गत राखेर र सबैभन्दा तलको बेसमा देश बनाउने हो भने शिक्षाको बेस बनाउनका निम्ति पनि हामी इसिडीको सुधारका निम्ति पहलका निम्ति यहाँ उभिरहेका छौँ। त्यसै गरी मसलबन्द खर्च भनेर जम्मा 10,000 रुपियाँ राज्यले एउटा विद्यालयलाई दिने गर्छ एक वर्षको, त्यसले विद्यालयमा एउटा मार्कर किन्न पनि पुगिरहेको छैन। त्यो मसलबन्द खर्चलाई चाहिँ 1 लाख बनाउनु पर्छ भनिरहेका छौँ। त्यसै गरी हामी झन्डै 59 सालदेखि एउटा विद्यार्थीलाई एक वर्षमा 400 रुपियाँ छात्रवृत्ति दिइरहेको छ राज्यले। त्यो गरिबी र गरिबीको रेखामुनि रहेकालाई पनि त्यसलाई समेट्नुपर्ने र त्यो छात्रवृत्तिलाई 5,000 पुर्याउनु पर्ने माग गरिरहेका छौँ। त्यसै गरी आज उद्योग धन्दाहरूले बिजुलीको पैसा तिर्दैनौँ भन्दा यो सरकारले त्यो उद्योग धन्दाका मालिकहरूको पक्षमा लाग्छ भने आज यस्तो नेपालगञ्जको गर्मीको सहरमा विद्यार्थीहरूले फेन पनि प्रयोग गर्न पाइरहेका छैनन्। गर्मीको समयमा विद्यार्थीहरू ढल्दा पनि शीतलको फेन ताप्न पाइरहेका छैनन्। त्यस कारणले 100 युनिटसम्म बिजुली र पानीको शुल्क विद्यालयहरूमा, सार्वजनिक विद्यालयहरूमा चाहिँ फ्री गर्नुपर्छ भनिरहेका छौँ। यो सबै जस्तै हेड सरहरूको 200 रुपियाँ भत्ता छ जम्मा, एउटा जनप्रतिनिधिले एउटा 1000 भत्ता पाउँछ एउटा बैठक बसे बापत, एउटा संसदले एउटा संसदमा उभिएर सदन अवरुद्ध गरे बापत 2000 रुपियाँ भत्ता लिन्छ भने आज सचिवहरूले, निजामती कर्मचारीका सचिवहरूले विदेश भ्रमण गए बापत वा आफ्नै अफिसको काम गर्न पाए बापत टिएडिए खर्च आफ्नो हैसियतहरूको पाउँछन् भने एउटा विद्यालयको हेड सरले 200 रुपियाँ 52 सालदेखि आजसम्म 200 रुपियाँ भत्ता राखेको छ, त्यसलाई समय अनुकूल वृद्धि गर्नुपर्छ भनिरहेका छौँ। यस्ता सबै 15 सूत्रीय माग राखेर हामीले शिक्षा मन्त्री विद्या भट्टराईलाई हामीले ज्ञापन पत्र बुझाएका थियौँ 2 महिना अगाडि। आजसम्म पनि त्यो सुनवाई नभइसके पछाडि उहाँकै गृह जिल्ला पोखरा निर्वाचन क्षेत्रको सरस्वती टीका माध्यमिक विद्यालयबाट यो पर्चा पम्पलेट बाँडेर यो अभियानलाई सुरु गरेका थियौँ र प्रत्येक प्रदेशको र मुख्य सहरहरूमा दुई दुई दिन उभिएर हामी धरना दिन्छौँ, उभिएर 10 बजीदेखि 5 बजीसम्म उभिएर धरना दिन्छौँ र यदि माग सुनवाई गरेन भने काठमाडौँमा गएर चाहिँ अनिश्चितकालीन र 24 घन्टा उभिएर चाहिँ राज्यसँग चाहिँ गर्छौँ। मलाई विश्वास छ, मेरो देशमा लोकतन्त्र छ, लामो बलिदानपछि डेमोक्रेसी आएको छ। त्यो डेमोक्रेसीको आधारमा बनेको जननिर्वाचित सरकार र त्यो पनि 2/3 प्राप्त सरकार छ। त्यो चाहिँ देशका सबैभन्दा ठुलो शक्तिशाली कङ्ग्रेस र एमालेको संयुक्त सरकार छ। यो सरकारले नागरिकहरूलाई लामो समय उभ्याउने छैन। यो शिक्षा सम्बन्धी माग केवल मेरो माग होइन, यो चाहिँ आम नागरिकको माग हो। हिजो उहाँहरूले चुनावी घोषणापत्र लिएर जाँदाखेरि, जनताकोमा मत माग्न जाँदाखेरि योभन्दा धेरै राम्रो कुराहरू लिएर, योभन्दा शिक्षामा धेरै सुधार गर्छु भनेर लिएर जानुभएको थियो। आज सरकार चुनाव जितेको यतिका वर्ष भइसक्दा पनि र शासन सत्ता सञ्चालन गरेको 40औं वर्ष, गणतन्त्र आएको 20 वर्ष र संविधान जारी भएको 9.5 वर्ष हुँदा पनि शिक्षा क्षेत्र भनेको दलहरूको प्राथमिकता पर्दैन। केवल एसी रिजल्ट आएको 2 दिन शिक्षकहरूलाई राजनीतिक दल र प्रधानमन्त्रीले गाली गरेर यो देशको सार्वजनिक शिक्षा सुधार हुँदैन। र शिक्षा मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने 26,800 सार्वजनिक शिक्षालय मध्ये 10,000मा आजको दिनमा 100 भन्दा कम विद्यार्थीहरू छन् र 100 भन्दा कम विद्यार्थी भएको विद्यालयहरू समायोजन गर्छु, खारेज गर्छु भन्ने पोलिसी सरकार लिएर आएको छ। तपाईँ 10,000 विद्यालय खारेज गर्नु भनेको चाहिँ झन्डै 10,000 15,000 गाउँ बस्तीहरू पनि खारेज गर्नु हो, खाली गर्नु हो। त्यसकारण गाउँ बस्तीहरू खाली गरेर कस्तो नेपाल बनाउँछ, कस्तो समाजवाद ल्याउँछ र कस्तो लोकतन्त्र ल्याउँछ, यो राजनीतिक दललाई प्रश्न गर्न, यो सरकारलाई प्रश्न गर्न यहाँ उभिएको हुँ। र आम सञ्चार माध्यमले पनि मान्छेलाई भन्दा यो एजेन्डालाई स्थापित गर्ने यो न्युज सम्प्रेषण गरिदिनु हुन म अनुरोध गर्छु।
एक्लै आन्दोलन गरिराख्नु भएको छ, तपाईँलाई एक्लै आन्दोलन गर्दा कतिपयले त यो बौलायो कि भन्दा हुँदा होइन,
होइन, यो आम पब्लिकको चाहिँ धेरै राम्रो सकारात्मक सोच छ। जसले भन्दै यो यसरी म पर्चा बाँड्दा पनि 200 जति मान्छेहरूले मागेर पढ्नु भएको छ, सुझाव दिनुभएको छ। धनगढीमा 200 जति शिक्षकहरू आएर एकबद्ध जनाउनु भएको छ। यहाँ पनि हिजो 20-25 जना सरहरू, इसिडीका टिचरहरू आएर चाहिँ यहाँ एकबद्ध जनाउनु भएको छ। अरू विद्यार्थी सङ्गठनमा आउनुभएको छ। आम पब्लिकले चाहिँ एकदम सकारात्मक रूपमा लिएको छ, यो गर्न पर्ने काम हो भन्ने भएको छ। अब केही अब त्यो राजनीतिक दलमा लाएर सरकारमा बसिरहेको राज्य दोहन गर्नेहरूले त भन्ने कुरालाई मैले त्यही धेरै वास्ता गरेको छु।
के भन्छन् त, कस्तो प्रतिक्रिया दिन्छन्?
यो आम जनताको हिसाबले चाहिँ यो उठाउनु पर्ने मुद्दा हो। तपाईँले उठाउनु भएको छ, यो तपाईँ एक्लै हुनुहुन्न, हामी पनि छौँ तपाईँको साथमा भनेर जनताले भनिरहेको छ।
थप केही भन्नु छ?
यो माग चाहिँ केवल हाम्रो माग होइन, सङ्गठनको माग होइन, यो आम जनताको माग हो। आम नागरिक समाजलाई, पत्रकारलाई, बुद्धिजीवीलाई र स्थानीय तहका प्रतिनिधिहरूलाई पनि यो स्थानीय तह आफूले कानुन बनाउन नपाएको कुरा सङ्घीय सरकारसँग लडिरहेको छैन। सङ्घीयता चाहिँ कमजोर भएर अधिकार नदिएर सङ्घीयताप्रति प्रश्न उठ्दा यो देशका मुख्यमन्त्री र मन्त्रीहरू चुपचाप तलब बुझेर झन्डा हल्लाएर हिँडिरहनु भएको छ। कम्तीमा पनि यो ऐन कानुनहरू बनाउन सङ्घीय सरकारसँग सबै लड्न र एकचोटि सङ्घीय सरकारलाई झगझगाएर वास्तवमा संविधान कार्यान्वयन गर्ने ऐन र नियमहरू बनाउनका निम्ति र सार्वजनिक शिक्षा सुधार्नका निम्ति सबै एकचोटि आफ्नो स्थानमा स्वयं आन्दोलित हुन अनुरोध गर्छु।